अघि नै हेर्छ आएर यही हेरेर सामान यो होइन फेरि भन्नु
गाइज, हामी चाहिँ अहिले सामाखुसीमा आएका छौँ। सबैजना खुसी नै हुनुहुन्छ सामाखुसीमा आएर हो है। अनि हामी चाहिँ अहिले यहाँ हाम्रो यो यात्रा भनेको ठ्याक्कै मित्रनगरसम्म हुनेछ।
तर दाईको चाहिँ कलङ्की है।
दाईको चाहिँ कलङ्की मात्रै हो।
यता
नैका पनि नैका नैका नैका
सबैजनाले यो भ्लग हेरेर उहाँ नैकापसम्मै जानुहुन्छ। उहाँ हाम्रो वरिष्ठ गायक हुनुहुन्छ, हाम्रो मन्जिल मोहन कार्की, एकदम मिठो सुमधुर कोइलीको भन्दा नि मिठो स्वर भएको,
कोइला कोइला कोइला
कोइली भन्दा नि कोइला स्वर भएको हुनुहुन्छ, एकदम मिठो। उहाँ वरिष्ठ प्याड वादक पनि हुनुहुन्छ, उहाँ मादल पनि बजाउनुहुन्छ, ढोलक पनि बजाउनुहुन्छ।
ए हो
त्यस्तै उहाँ हुनुहुन्छ शोभित थापाज्यू, बुटवलबाट हुनुहुन्छ।
हजुर
अहिले चाहिँ हामी उहाँकै विशेष कामले हिँडिरहेका छौँ।
कानका दुईटा डल्ला।
हाम्रा कानका डल्ला हराएर डल्ला खोज्न हिँडिरहेका छौँ। यो गल्ली घर एकदम मस्त बाटो, एकदम आनन्दको छ। सबैजनाले होसियार गर्दा भ्लग चाहिँ बनाउनु होला। हामी काठमाडौँमा आउँदाखेरि यो रक्षाको फोटो स्टुडियोमा पनि आउनु होला है।
त्यही त बसमा त्यही त हो।
यस्ता गाडीहरू हिँडिरहेका हुन्छन्।
जान्छु सातमा जान्छु नि, के हजार
हामीले यो आत्मज्ञान प्रचारको भवन नदेखेर आज चार चक्कर लगाइयो जम्मा है।
होइन, मैले त देखेँ अब है,
उहाँले चाहिँ देख्नुभयो, उहाँ हाम्रो वरिष्ठ गायकले त झन् नदेखेर म लिन गएको।
जो मेन ठाउँवाला हो नि नदेखेको।
तपाईँलाई केही अनलाइन अर्डर गर्नु पर्यो भने ठ्याक्क उहाँको दराज जस्तै पठाउ हो, साइकल पठाउमा पनि अर्डर गर्न सक्नुहुन्छ हो र।
दराज पठाउ। हामी उल्टो रोड हिँड्ने नि, खास हाम्रो चाहिँ यता हो।
त्यतै जाउँ त्यसो भए। हामी रङ साइडबाट भ्लग बनाइरहेको छौँ। अब हामी सही ठाउँमा आइपुगेका छौँ। हातमा क्यामेरा बोकेपछि त राजै भइदियो नि त होइन, कताबाट हिँड्यो भने। ल हाम्रो शोभित सर समाउनुहुन्छ।
तपाईँ मस्को
एकदम राम्रो यहाँ सोफा सेन्टर पनि छ यहाँ है,
गोठार जान्छ
एकदम एकदम।
पटरमा तपाईँको सिस्टम
साल बस्नु जान्छ।
अब हामी यहाँबाट अगाडिको दृश्य अगाडि देखाउने।
काठलाई कुटेर बनाउनु
यो काठलाई कुदेर यति राम्रो बनाउनु भएको छ।
काठलाई विशेष
मचिन्द्र वुड कार्भिङ भन्ने यो गोङ्गबुको सामाखुसी काठमाडौँमा छ। सबैजनाले हेर्नु होला। उहाँ हाम्रो शोभित सरले नि हेर्दै हुनुहुन्छ। झ्याल ढोकाका डेकोरेसन, उहाँले आँखी झ्याल उठाइरहनु भएको छ है। यो एकदम राम्रो छ।
काष्ठ मण्डप खास हाम्रो नामबाट त्यो ठुलोवाला त ल्याएन।
भिडियो बनाउँदैछौँ।
हाम्रो साथीहरू कसरी
किन
छैन
यो छैन, यो त्यो लास्टको भएर त्यस्तो भएको थियो, नयाँ हो।
के
हामी पुरा गल्ली गल्लीमा हिँडिरहेका छौँ।
नयाँ चाहिँ के
अगाडि
साथी ओ साथी यता
कानको ठाड।
त्यो चाहिँ एउटा
हामी चाहिँ आइपुग्न आँट्दैछौँ।
बसबाट छिर्यो भने हुने
यो बस पार्कदेखि भित्र
पवित्र नगर है।
पवित्र नगरमा आइरहेका छौँ। ठाउँको नाम मात्रै पवित्र नगर हो, ठाउँ त पवित्र छैन है। ठाउँ एकदम अपवित्र छ, तर पनि ठाउँको नाम चाहिँ पवित्र नगर हो। अब अझै अगाडि जाँदैछौँ। फाइनली एयरपोर्ट्सको यही होटलमा छुटेको रहेछ।
त्यो उसमा ऊ मात्रै छ, ऊ छुटेछ क्या।
त्यो कानमा लाउने ठेडी चाहिँ छुटेको हो।
यो मात्र चाहिँ यसको चाहिँ छुटेछ।
यो चाहिँ रोयल माउन्टेन हो। सबैजना यहाँ काठमाडौँ बस पार्क आउँदाखेरि चाहिँ यही रोयल माउन्टेनमै आएर बस्नु होला। म पनि आएर बस्नुभएको थियो।
म बिहान 8 बजे आएर म 2 बजीसम्म आनन्द मिठो खाना खुवाउनु हो है। जति पनि यो भ्लग हेर्नु भएको सबै यहीँ आउनु होला। यो मित्रनगरमा छ है, होटल रोयल माउन्टेन।
ल रोयल माउन्टेनमा आउनु होला, एकदम राम्रो सुविधा सम्पन्न छ।
बाहिर लोकेसन देखाइदिनुहोस्।
ठाउँ चाहिँ यहाँ हो। अगाडि लोकेसन नै हेर्नु होला। बस पार्कबाट आउँदाखेरि चाहिँ दाहिनेपट्टिको साइडमा रोयल माउन्टेन भन्ने होटल छ, यहीँ आएर बस्नु होला। यहाँ एकदम सेवाहरू यति राम्रा राम्रा सेवा छन् यहाँ हेर्नु। ल आउँदाखेरि चाहिँ यहीँ आउनु होला। ल रोयल माउन्टेनमा साह्रै आनन्दको छ। रुम पनि, खानेकुरा त्यस्तै मिठो, ल खाना पनि एकदमै मिठो।
अनि खाना पनि मिठो मिठो खाना छ। बिहान मैले टेस्ट गरेर पुरा
ल ल यहाँ हाम्रो होटलको सञ्चालककर्ता हुनुहुन्छ, यहाँ हाम्रो आन्टी हुनुहुन्छ, एकदमै राम्रो हँसिली हुनुहुन्छ, रसिली हुनुहुन्छ, एकदम मिठो बोल्नु हुनुहुन्छ।
मेरो
ल ल फाइनली हाम्रो एयरपोर्ट भेट्ने दाइ पनि आइपुग्नु भयो जस्तो छ।
होइन हाम्रो भ्लग हो क्या।
या यसरी हराएको सामान पनि भेटिन्छ है यो रोयल माउन्टेनमा आउनुभयो भने चाहिँ।
Thank you. हो
हो त्यही हो कुरो चाहिँ। ल हस्, धन्यवाद, thank you.
ल, धेरै धेरै धन्यवाद।
जाउँ है। ल यहाँसम्मको भ्लग हेर्नु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
पिसाबेर जाउँ। तपाईँ सुगर।